विमानमा लाग्यो आगो, 270 यात्रुको भाग्य रहेछ बलियो, यसरी भयो उद्धार। दर्शकवृन्द, आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो हवाई दुर्घटना टरेको छ। इस्तानबुलबाट काठमाडौँ आएको टर्किस एयरलाइन्सको KT 726 नम्बरको विमान अवतरण गर्ने क्रममा अचानक चक्कामा आगलागी भएपछि विमानस्थल क्षेत्रमा केही समय तनाव मचिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार बिहान करिब 6:45 बजे अवतरणका क्रममा विमानको चक्काबाट अचानक आगो निस्किएको थियो। आगलागी देखिए लगतै विमान धावक मार्गमै रोकिएको थियो भने तत्काल दमकल परिचालन गरी आगो नियन्त्रणमा लिएको थियो। विमानमा 4 बच्चा सहित कुल 277 यात्रु सवार रहेका थिए। आग लागेपछि इमर्जेन्सी ढोका खोलेर सबै यात्रुहरू सुरक्षित रूपमा उद्धार गरिएको जनाइएको छ। उद्धारका क्रममा केही यात्रु सामान्य घाइते भएका छन्। घटनापछि विमान धावन मार्गमै अड्किएकोले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अन्तर्राष्ट्रिय उडान तथा अवतरण सेवा प्रभावित भएको छ। विशेष गरी ठूला अन्तर्राष्ट्रिय उडानहरूको तालिका प्रभावित भएको विमानस्थल स्रोतले जनाएको छ। हाल प्राविधिक टोलीले विमान हटाउने प्रयास जारी राखेको छ भने आगलागीको वास्तविक कारणबारे अनुसन्धान सुरु गरिएको छ। ठूलो मानवीय क्षति हुन सक्ने अवस्थामा सबै यात्रु सकुशल बचेपछि अहिले यो दुर्घटनालाई भाग्यले जोगाएको दुर्घटनाका रूपमा हेरिएको छ।